नमस्कार। केही समय अगाडि सातवटा देशलाई चाहिँ अमेरिका इन्ट्री गर्नलाई चाहिँ पार्सियली रूपमा चाहिँ ब्यान गरिएको थियो। पक्कै पनि अहिले थप 12वटा देशलाई चाहिँ अब आजको सोमबारबाट चाहिँ अमेरिकामा चाहिँ ट्राभल गर्नलाई चाहिँ ब्यान गरिएको छ। यो 12वटा देशको चाहिँ एकदमै स्ट्रिक्टली तपाईँ हामीले सुनिरहेको देशहरू अफगानिस्तान लगायत विभिन्न 12वटा देशको चाहिँ ब्यान गरिएको छ। खासमा यो ब्यान गर्नुपर्ने कारण चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जारी गरिएको नयाँ आदेशअनुसार चाहिँ 12वटा देशका नागरिकलाई चाहिँ अमेरिका प्रवेशमा चाहिँ इन्ट्री ब्यान गरिएको हो र जस अनुसार पूर्ण रूपमा लागू गर्ने भनेर जनाइएको छ। ती देशहरू के के कुन कुन हुन् भन्दाखेरि अफगानिस्तान, म्यानमार, चाड, कङ्गो गणराज्य, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन रहेका छन्। यी देशका नागरिकहरूले अब अमेरिका प्रवेश पाउने छैनन्, चाहे त्यो पर्यटन वा अध्ययन वा रिफ्युजी जुनसुकै भिजा भए पनि अब उनीहरूले चाहिँ टुरिस्ट भिजिट भिजा नपाउने भए, स्टुडेन्ट भिजा र अन्य खाले कुनै पनि खाले भिजामा चाहिँ अमेरिका इन्ट्री गर्न चाहिँ नपाउने भए। यसअघि जुन सातवटा देशहरू ब्यान गरिएको थियो, Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan, Venezuela, तिनीहरूमा चाहिँ पार्सियल लागू गरिएको थियो। उनीहरूको चाहिँ भिजा क्याटेगोरी अनुसार चाहिँ कुनैलाई दिएको थियो, एलाउड दिएको थियो भने धेरै जसोलाई चाहिँ ब्यान गरिएको थियो। र ट्रम्पले चाहिँ के भन्नुभएको छ भने यो देशहरूमा आतङ्ककारीहरूको उल्लेख्य उपस्थित रहेको छ, उनीहरूले भिजा सुरक्षामा पर्याप्त सहयोग गरेका छैनन् र यात्रुहरूको पहिचान पुष्टि गर्न नसक्ने अवस्था छ र आपराधिक रेकर्ड तथा भिजा अवधि उल्लङ्घन दर उच्च भएकोले ब्यान गरिनुपर्छ भन्ने कुरो उहाँको जोड छ। र उनी आफ्नो सुरक्षा, सीमा सुरक्षालाई चाहिँ विभिन्न असुरक्षित वातावरणबाट जोगाउनको लागि, आफ्नो नागरिकले जोगाउनको लागि चाहिँ यो आवश्यकता छ भन्ने कुरो उहाँहरूको ठहर छ। अमेरिकाको कोलोराडोमा जुन भिडमा चाहिँ पेट्रोल बम फालेका थिए इजिप्टका एक नागरिकले, त्यो नै हेरेर नै यस्तै अब विभिन्न टेररिस्ट एक्टिभिटी हुन्छ भनेर त्यो अनुसारै 12वटा देशलाई ब्यान गरिएको हो। र अझै पनि इजिप्टलाई चाहिँ ब्यान गरिएको छैन, यो 12वटा देशमा इन्क्लुड चाहिँ छैन। नेपालको हकमा जुन टिपिएसको डेडलाइन चाहिँ जुन अगस्तको 5, 2025, अगस्तको 5सम्ममा चाहिँ जुन 7,000 मध्येमा 5500 जतिले ग्रिन कार्ड पाइसक्नुभएको छ र उच्च जोखिममा हुनुभएका 1500 जना जति नेपाली जो कार्ड छैन, होइन, विभिन्न भिजा स्ट्याटस पहिल्यै चेन्ज गरेर पनि कार्ड लिनुभएकोहरू उहाँहरू सुरक्षित हुनुभयो भने बाँकी रहेका जुन 1500 चाहिँ जुन अगस्तभित्रमा उहाँहरूको केस फाइलिङ फाइनल नहुने अवस्था भइसकेपछि उहाँहरूको चाहिँ अब हाई रिस्कको छ, उहाँहरूलाई चाहिँ अब ब्यान गरिएको छ। उहाँहरूलाई पनि देश निकालाको अन्तिम उसमा छ। त्यहाँको माहौलहरू हेर्दै जाँदाखेरि जुन अब क्यालिफोर्नियामा जुन हुल्दङ्गा पनि एकखाले विरोध भइरहेको छ त्यता भन्ने ट्रम्प प्रशासन अब जस इलिगल मान्छेहरूलाई निकाल्ने भनेर एकदम टाइट रूपमा प्रस्तुत भइरहेको अवस्था छ। यहाँहरूलाई यस्तै अमेरिकाको कुनै थप नयाँ जानकारी आएमा हामी अवश्य पनि अपडेट गर्नेछौँ। यहाँहरूको समयको लागि विशेष धन्यवाद। नमस्कार।